बेलुकाको सपना अलिकति मेरो बिग्रेको थियो। हिजो बेलुकाको सपनामा चाहिँ म ढ्याङ्ग्रो बजाएर मैले चाहिँ 5-7 जना झाँक्री वरिपरि राखेर मैले पूजा गर्दो रहेछु। मैले पूजा गर्दाखेरि चाहिँ कस्ता कस्ता नराम्रो मान्छेहरू आउने, हो हल्ला गर्ने होइन, समाजलाई भड्काउने, उथल पथल गर्ने र जहाँसम्म लाग्छ त्यो सपनाको कुरा भन्न हुँदैन, अलिकति खतरा सपना देखेको छु। आज र भोलिसम्म चाहिँ मैले प्रतीक्षा गर्ने पनि हुन्छ। 2 दिनमा चाहिँ जोगिएर होइन, कोही पनि मान्छेहरू तलमाथि गाडी घोडा चढ्दा होइन, कुनै आन्दोलन जाँदाखेरि चाहिँ एकदम जोगिनु होलाको लागि म त्यही अनुरोध।
उहाँले अगाडि नै उहाँलाई सङ्केत दिनुभएको छ दुर्घटना हुनुभन्दा अगाडि होइन। उहाँलाई एकदम सपनामा पनि पुरै पहाडले थिचेको अरे,
भनिसके पछाडि प्रकाश गुरुको त्यो गाडी दुर्घटना भइसकेपछि यहाँ पार्टी पनि मनाए मान्छेहरूले।
पार्टी पनि मनाए अरे होइन। गुरु जेल गएपछि अनि भोज पनि खाए अरे, बेलुका खुसी हुँदै होइन, मासु ल्याएर खाए अरे भन्ने सुनेको। अनि भिडियो पनि मलाई आएको थियो होइन, अडियो पनि आएको थियो।
पछिल्लो समय प्रकाश भुजेलको अवस्था के छ, कहिले छुट्ने, एउटा जनताको जिज्ञासा पनि छ। सेवा दिन पाउनु भएको छैन, केस मिल्यो कि मिलेन भन्ने एउटा जनताको जिज्ञासा छ, के छ, कतिको अपडेट हुनुहुन्छ यहाँ?
यसमा चाहिँ हामीले अपडेटभन्दा सुरुदेखि नै यसलाई निहालिरहेका छौँ अनि बुझी पनि रहेका छौँ। अब यो दुर्घटना हो होइन, अब सवारी दुर्घटनाको केसमा कानुन छुट्टै बनेको छ र अहिले कानुन अनुसार चलिरहेको छ, पीडित पक्षसँग सहमति भइसकेको छ होइन।
हजुर हजुर।
त्यही भएर अब कानुन अनुसार गएर भोलि अदालतले फैसला गर्छ, चाँडै निस्किनुहुन्छ उहाँ।
पीडित पक्षसँग कसरी कुरा मिल्यो त्यो पनि क्लियर गरिदिनुहोस् न।
अब पीडित पक्षसँग राम्रै सकारात्मक सहमति भएको छ। जस्तै अब उहाँहरूको फ्यामिलीलाई गर्नुपर्ने गुरुले होइन, भोलि निस्केपछि अथवा अहिलेको एउटा सामान्य कति गर्न सक्नेसम्मको सहमति गरेर चाहिँ उहाँहरू मिल्नु भएको हो।
रकम कति दिनुपर्ने भयो प्रकाश भुजेलले, त्यो पनि क्लियर गरिदिनुहोस् न।
अब रकमको विषयमा मलाई चाहिँ के लाग्छ भने यो हुन त उहाँहरूले सुरुमा माग गर्नुभएको होइन, त्यो अनुसार भन्दा पनि त्योभन्दा अलिक कममा ठिकैमा सबैको चित्त बुझ्दो तरिकाले प्रकाश गुरुले पनि दिन सक्ने हिसाबले र पीडित पक्षले पनि यतिसम्म चाहिँ गरौँ है र यसपछि यो हुनसक्छ भन्ने खालको हिसाबले एउटा चित्त बुझ्दो तरिकाले उहाँहरू मिलेर जानुभएको छ। नमिल्नुको पनि त विकल्प छैन नि त तपाईँको होइन।
3 करोडको डिमान्ड पनि भइरहेको थियो अरे भन्ने कुरा हामीले कता कता सुनिरहेको थियौँ। 3 करोडमै डिल मिल्यो कि अथवा केही तलमाथि केही भयो?
अब त्यस्तो त्यत्रो विधि दिन सक्ने त कहाँ पैसा छ त अनि प्रकाश गुरुसँग छैन नि त तपाईँको। 3 करोड भनेको त कहाँ तपाईँको 1 लाखको कुरा हो र होइन, करोडको कुरा हो नि त, त्यो त दिन पनि सकिँदैन। र पीडित पक्षले पनि उहाँको अवस्था बुझ्नुभयो, हेर्नुभयो, ओहो प्रकाश गुरुलाई त मान्छेले बाहिर जति भनेको छ त्यो हिसाबको पनि होइन रहेछ, गुरु त एउटा सफा आत्मा भएको होइन, धेरैलाई सहयोग गरिरहेको एउटा राम्रो मान्छे रहेछ, उहाँलाई हामीले यत्रो विधि माग्नु हुँदैन भन्ने खालको कुराहरू पनि उहाँहरूले बुझेर चाहिँ उहाँहरू सहमति हुनुभएको छ।
अब जस्तै प्रकाश गुरु भन्ने एकदम कमलो हृदयको मान्छे पनि हुनुहुन्छ होइन, आम दिन दुखीहरूलाई धेरै सेवा गर्दै आउनु भएको छ, धेरै साथ सपोर्ट दिँदै आउनु भएको छ र प्रकाश भुजेल दिन दुखीको भगवान पनि बन्नु भएको छ।
हजुर।
जस्तै मृतकका छोरीहरू छन् अहिले घरमा, जुन उहाँहरूको पीडा त छुट्टै नै छ होइन, भोलि प्रकाश गुरु आइसके पछाडि अथवा बाबा आमाको माया प्रकाश भुजेलले देलान् कि नदेलान् भन्ने यहाँनिर प्रश्न छ क्या, तपाईँलाई चाहिँ के लाग्छ?
आमा दिनुहुन्छ नि उहाँले, चिन्दै नचिनेको को मान्छेलाई त उहाँले छोरी बनाएर छोरा बनाएर राखेको छ भने अनि उहाँहरूलाई उहाँको दुईवटा छोरीलाई गर्दैन होला र प्रकाश भुजेलले गर्दैन होला? यो त दुई मात्रै छैन कि उहाँले जिम्मा लिनुहुन्छ। उहाँको आमाले के भन्नुभएको छ, तेरो दुईवटा, एउटा छोरा एउटा छोरी छ होइन, अब दुईवटा छोरी पनि थपिएको छ, हाम्रो परिवार हो, उसलाई हामीले गर्नुपर्छ, उसलाई दैनिकी हेर्नुपर्ने, उसको पढाइ हेर्नुपर्ने, उसको भविष्य हेर्नुपर्ने, त्यो प्रकाश भुजेलले हेर्छ।
हजुर। तर घटना त दिनौँ घट्ने गर्छन्, तर प्रकाश भुजेलको नै यो घटनालाई एकदम ट्रोल बनाइयो, एकदम चर्चामा ल्याइयो, यो चाहिँ किन होला, के लाग्छ तपाईँलाई?
हजुर, यो विरोधीहरूले ल्याएको हो, गुरुको दुश्मनहरूले, गुरुको प्रगति देख्न नसक्ने, गुरुको खुसी देख्न नसक्नेहरूले, ईर्ष्या गर्नेहरूले, अरूको डाहा गर्नेहरूले चाहिँ यो एउटा विषयलाई एउटा ठुलो इस्यु बनाइदिनु भएको हो होइन। पक्ष विपक्षमा बहस चलिरहेको पनि छ। यो देशमा नेपालमा प्रकाश भुजेलको मात्र गाडी एक्सिडेन्ट हुन्छ? प्रकाश भुजेलको गाडीले मात्र गाडी एक्सिडेन्टमा मात्र मान्छे बितेको हो त?
होइन।
होइन नि त। आम दिनमा कति सङ्ख्यामा नेपालमा दुर्घटना हुन्छ भन्ने कुराको तथ्याङ्क हेरौँ न हामीले, दिनमा कति दुर्घटनामा मान्छे बितिरहेको हुन्छ क्या होइन। आज प्रकाश भुजेल एउटा धर्मगुरु भएको हिसाबले, हुन त उहाँ एउटा के अरे पब्लिक फिगर भएको हिसाबले पनि यो विषयलाई यति लिएर आयो, तर यो विषयलाई एउटा विवादित पनि बनाइदियो क्या। जस्तै दुश्मनहरूले विभिन्न प्रकारका आरोपहरू लगाउने, प्रकाश भुजेलले रक्सीको गन्धधरि मन पराउँदैन, रक्सीको बोतल बोकेर हिँड्यो भनेर त्यो चुडाल सुडाल के केले बोलिरहेको छ है। अनि त्यसपछि मरिसकेको मान्छेको पेटमा बच्चा छ भनेर हुँदै नभएको बच्चालाई मृत घोषणा गरिदिएको छ। मान्छे नमर्नुभन्दा अगाडि नै उसलाई हार्दिक श्रद्धाञ्जली दिएको छ, मिडियामा बोलेको छ, हल्ला फैलाएको छ। के पायो त खै तिनीहरूले हल्ला गरेर?
त्यही त।
आखिर पीडितलाई राहत दिने त प्रकाश भुजेलले नै रहेछ नि त। त्यो हल्ला दिने, हल्ला गर्नेले दियो त, त्यसले दिनुपर्ने त होइन, त्यसले किन हल्ला गर्दै अर्काको विरोध गर्दै हिँड्यो त? आखिर पीडित भनेको पीडितै हो कि थर्ड पर्सन सेकेन्ड पर्सनले भनेर हल्ला गरेर के हुनेवाला केही पनि छैन। त्यो कुरा उहाँको गाउँको समाजले को मान्छेले पनि बुझिसक्नु भएको छ कि। त्यही भएर गाउँ समाजको भद्र भलात्मीहरू बसेर, एउटा जनप्रतिनिधिहरू बसेर उहाँहरू राम्रो हिसाबले सहमति हुनुभएको छ। यसलाई यति ठुलो करोड यो लाख भनेर अब बसिराख्नुपर्ने विकल्प पनि छैन। जतिजना बाँच्नु भएको छ उहाँको लागि राम्रो गर्नुपर्छ, उहाँको भविष्यको लागि राम्रो गर्नुपर्छ, त्यो प्रकाश भुजेलले गर्छ। त्यही भएर बाहिर कराउनुको कुनै अर्थ छैन।
होइन, त्यस्ता व्यक्तिहरूलाई कानुनको कटघरामा ल्याउने कि नल्याउने, अथवा गुरु चुप लाएर बसिराख्ने हो कि अझै खुट्टा तान्न दिने हो कि के?
ल्याइरहेछ अहिले होइन,
प्रकाश भुजेल गुरुले भन्दै आउनु भएको छ, म पहिला खलासी हुँ, म पहिला यसरी दाउरा बेचेर म हुर्केको मान्छे हुँ भनेर भन्नु, त्यो दाउरा बेच्ने मान्छे, त्यो खलासी मान्छेले प्रगति गरेको देख्न नसक्ने तिनीहरू किन? त्यस्ता व्यक्तिहरूलाई कानुनको कटघरामा ल्याउने कि नल्याउने? गुरुले के भन्दै हुनुहुन्छ, के सोच्नु भएको छ?
तिनीहरूलाई कानुनको कटघरामा ल्याउनु पर्छ होइन। अहिले एक दुईवटा मिडिया त कारबाहीमा पनि परेको छ। प्रेस काउन्सिलले हिजो भर्खरै मात्र 7 जना मिडिया विरुद्ध स्पष्टीकरण निर्देशन दिएको छ। अझै पनि फेक समाचारहरू बनाउने हो भने तिनीहरू ब्लक लिस्टमा पर्छ होइन। र त्यसपछि कानुनले, प्रहरीले एकदम निगरानी गरिराखेको छ है। प्रहरीले पेटमा नभएको बच्चालाई छ भनेर कुन कुन मिडियाले हालेको छ, को कोले बोलेको छ भनेर प्रहरीले एकदम ध्यान आकर्षण गरिरहेको छ। अहिले प्रहरी केही पनि बोलेको छैन। अहिले गाडी कसरी दुर्घटना हुन पुग्यो भनेर त प्रहरीले अनुसन्धान गरेको छ नि, त्यो अनुसन्धानको फाइल त अब आउँछ नि बाहिर। अनि त्यो आउँदै गर्दाखेरि यिनीहरूले बोलेका झुटको एक एकको पर्दाफास हुन्छ। अनि त्यो झुट पर्दाफास हुँदै गर्दाखेरि कानुनले यिनीहरूलाई छोड्छ त? छोड्दैन नि। प्रेस काउन्सिलमा कुन कुन मिडियाले नराम्रो हालेको छ त्यसको विरुद्धमा उजुरी परेको छ। प्रकाश गुरुको श्रीमतीले उजुरी हाल्नु भएको छ, उहाँको आमाले हाल्नु भएको छ होइन। त्यही भएर
ए, प्रकाश भुजेलको श्रीमतीले पनि मुद्दा हाल्नुभएको छ, आमाले पनि मुद्दा हाल्नु भएको छ ती विरोधीहरूलाई।
अनि आफ्नो श्रीमानलाई, आफ्नो छोरालाई बिना कारण रक्सी खायो भनेर आरोप लाउने, बच्चा नभएको बच्चालाई छ भन्ने, समाज भड्काउने होइन, त्यस्तो खालको उत्तेजक खालका अभिव्यक्तिहरू दिने मान्छेहरू यो समाजको अपराधी हो तिनीहरू होइन। यो समाजको अपराधीलाई छोड्नु हुँदैन। आज प्रकाश भुजेलको विरुद्धमा बोल्यो, भोलि अर्को प्रकाशको विरुद्धमा बोल्ला, भोलि अर्कोको विरुद्धमा बोल्ला होइन। अनि उनीहरू त भोलि आत्महत्या गर्ने अवस्थामा पुर्याउँछ नि यिनीहरूले।
हो।
यस्ता समाजका अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउनुपर्छ। त्यही भएर हामीले पनि उनीहरूलाई नजिकबाट निहालिरहेका छौँ र उनीहरूले बोलेको अभिव्यक्तिलाई हामीले पनि हेरिराखेका छौँ होइन। र प्रशासनले हेरिराखेको छ, सम्बन्धित निकायहरूले हेरिराखेको छ, यिनीहरूले कानुन बमोजिम कारवाही हुन्छ।
तर प्रकाश गुरुले चाहिँ भन्नुभएको थियो घटना हुनुभन्दा अगाडि, जस अहिले प्रमाणित भयो कि प्रकाश भुजेल भने को हो, कतिको शक्ति रहेछ प्रकाश भुजेलमाथि भन्ने कुरा अहिले पछिल्लो समय प्रमाणित भएको जस्तो मलाई लाग्छ।
हो।
प्रकाश गुरुले चाहिँ घटना हुनुभन्दा 2 दिन अगाडि के भन्नुभएको थियो भने, मैले सपना चाहिँ नराम्रो देखेको छु, यी गाडी घोडा चढ्ने व्यक्तिहरू चाहिँ अलिकति सजग हुनुहोला, रहनुहोला होइन, यस्तो मैले सपना देखिरहेको छु, दुर्घटना हुनसक्छ है भनेर पनि भन्नुभएको थियो क्या। गुरुलाई नै पहिला नै जानकारी, सपनामा जानकारी त भइसकेको रहेछ होइन?
यी उहाँले बोल्नुभएको छ यहाँ, एकचोटि सुन्नु त।
घटना घट्न सक्छ, त्यसको विषयमा यसो मिलाएर लेखौँ। सपनाले अलिकति बताइरहेको छ आज र भोलिमा केही अप्रिय अलिकति केही।
दाइलाई पनि त्यही भएर उहाँ।
उहाँले अगाडि नै उहाँलाई सङ्केत दिनुभएको छ दुर्घटना हुनुभन्दा अगाडि होइन। उहाँलाई एकदम सपनामा पनि पुरै पहाडले थिचेको रे होइन। त्यसपछि उहाँ उठ्नै नसक्नु भएको रे। जस उहाँलाई सङ्केत दिनुभएको रहेछ, आखिर हुनुपर्ने थियो होइन, लेखान्त थियो।
थियो भयो।
त्यो दिन उहाँ बिहानै, त्यो बुधबारको दिन हो नि त त्यो एक्सिडेन्ट भएको त होइन।
दिनमा सान्ने हाले भन्ने कुरा आएको छ।
बुधबार त उहाँको केन्द्र बन्द हुन्छ नि त, तैपनि बुधबारको दिन भयो नि अमेरिकाबाट अनि जापानबाट चाहिँ उहाँको केन्द्रमा मान्छेहरू आउनु भएको रहेछ। त्यो हिसाबले चाहिँ केन्द्रबाट पनि आउनु आउनु भनेर उहाँलाई भनिराख्नु भएको थियो अरे होइन। त्यो हिसाबले उहाँ बिहानै जान लाग्दाखेरि उहाँ घरमै अल्मलिनु पर्यो। त्यसपछि उहाँ दिउँसोको टाइममा चाहिँ निस्किनु भएको हो। त्यही भएर यो यहाँबाट पनि एउटा प्रकाश भुजेल कति शक्ति भएको व्यक्ति रहेछ र कस्तो खालको अदृश्य शक्ति रहेछ उहाँमा भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। बुझ्नेले बुझ्छ, बौद्धिक लेभलको मान्छेले, एउटा समाज बुझेको मान्छेले प्रकाश भुजेल कस्तो प्रकारको व्यक्ति हो र कस्तो आत्मा भएको व्यक्ति हो भनेर बुझ्छ। जो समाज भड्काउनतिर लागिरहेको छ, जसको काम नै छैन, जो अरूको विरोध गरेर खाइरहेको छ, तिनीहरूले चाहिँ बुझ्दैन।
जस्तै प्रकाश गुरुले पहिला नै गाडी बेच्छु त भन्नुभएको थियो, मलाई यतिसम्म ऋण छ, होइन, गाडी बेच्छु पनि भनेर भन्नुभएको थियो, अब यो गाडी चढ्दिनु पनि भनेर भन्नुभएको थियो। अब चाहिँ यो अहिले जुन गाडी जुन घटना भएको छ त्यो गाडीको चाहिँ अलिकति के अरे के भन्छ फाइनेन्सले बेहोर्ने नबेहोर्ने के छ, कसरी सहमति भएको छ
यो चाहिँ इन्सुरेन्सले पनि हेर्दो रहेछ।
इन्सुरेन्सले?
इन्सुरेन्सले मृतकको परिवारलाई 10 लाख रुपियाँ दिने, अनि त्यसपछि गाडी बनाउनुको लागि चाहिँ खर्च जति हुन्छ त्यसको आधी दिने हो कि 3 भागमा 1 भाग दिने भन्ने खालको कुरा इन्सुरेन्सले पनि अलिअलि दिने रहेछ।
ए समथिङ प्रकाश गुरुले चाहिँ 45 लाख दिने रे, इन्सुरेन्सले चाहिँ 10 लाख दिने रे भन्ने कुरा हामीले कता कता सुनिरहेको थियौँ, यो सत्य हो कि के हो?
यो परिवारसँगको सहमति चाहिँ भइसकेको हो। सहमतिको रकम मलाई खुलाउनु पर्छ जस्तो लाग्दैन, तर 52 लाख भनेको चाहिँ उहाँहरूले आफ्नो हिसाबले भन्नुभएको हो।
ए 52 लाख चाहिँ आफ्नो
52 लाख भनेको चाहिँ अहिले मिडियामा जति आएको छ नि यो मिडियाबाजी, यो 52 लाख चाहिँ उहाँहरूले मिलाउनु भएको होला, तर 52 लाखमा सहमति भएको कुरा चाहिँ होइन। र त्यो अर्कै अब अलिकति बढीमा नै अलिकति थोरै तलमाथिमा सहमति भएको छ, तर जे सहमति भएको छ राम्रो सहमति भएको छ।
उचाल्ने मान्छेहरूले चाहिँ ती पीडित पक्षका पीडितहरूलाई चाहिँ गएर होइन यति माग्नुपर्छ, यति माग्नुपर्छ, यति माग गर्नुपर्छ, प्रकाश भुजेलसँग टन्न पैसा छ, 3 करोड नै माग गर्नुपर्छ भन्ने जस्तो कुराहरू पनि गरेरै भन्ने कुरा हामीले कता कता सुनिरहेको थियौँ।
गऱ्यो नि तपाईँको, गरेन त आन्दोलनमा जान त, त्यो पहिलो दिन आन्दोलनमा जान त अनि को कसले उस्काएको थियो, को कसले के के भनेको थियो भने अडियो पनि आएको छ कि मलाई। अनि प्रकाश गुरु आफै हिरासत जानुभयो हो नि त होइन, आफै आत्मसमर्पण गरेर त्यो बेला गएको दिन बेलुका त को कसले भोज खायो होइन, कतिजना मिडिया राखेर कसले खायो, कसले के के भनेको छ भन्ने कुराको भिडियो अडियो सबै छ मसँग। भोलि समय आएपछि आज प्रकाश भुजेललाई पर्यो, भोलि त्यसलाई नपर्ला भन्न सकिँदैन नि त होइन। आज प्रकाश भुजेलको दुःखमा जो जो हाँसिरहेछन् नि, भोलि तिनीहरूलाई पनि त्यस्तै दुःख पर्छ क्या।
पर्छ हो नि।
यो मान्छेको जिन्दगी हो नि, कतिखेर के हुन्छ थाहा छैन नि होइन। जन्म मृत्यु विवाह भन्ने कुरा मान्छेले त्यो जन्मेको छैटौँ दिनमा नै भाग्यले माथिबाट नै लेखेर ल्याइदिएको हुन्छ अरे क्या।
प्रकाश गुरुले चाहिँ एउटा बिचरा सडकमा हिँड्ने कोही असहायलाई देख्दा त उहाँ रुने मान्छे, आफैले त्यसरी आफ्नै गाडी दुर्घटना हुँदा चाहिँ त्यो घटना हुँदा चाहिँ उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो होला कि?
त्यो त कल्पना नगर। उहाँको 2 दिन त उहाँको अवस्था त हिरासतमा हामी जाँदाखेरि मैले हेर्न सकेन। त्यो हुन्छ नि त्यो भित्र अब यस्तो बारभित्र हुन्छ नि त गुरु त होइन, हामीले बाहिरबाट हेर्थ्यौँ। म पनि ग्रुपमा गएको थिएँ, उहाँहरूको परिवारको ग्रुपमा गएको थिएँ। अनि मैले चाहिँ उहाँको अवस्था हेर्न सकेन कि यसरी हेरेर अनि यसरी फर्केँ कि होइन। पुरै उहाँको यस्तो आँखाको मासतिर सुन्निएको थियो अनि रुमालले बाँधेको थियो होइन। अनि बाँधेर चाहिँ अनि हातहरू सबै खुट्टाहरू सुन्निएको, उहाँ अलिकति अस्वस्थ भनौँ, उहाँ बेहोसी जस्तोमा हुनुहुन्थ्यो क्या। 2 दिनसम्म त उहाँले, 2 दिन होइन अहिलेसम्म पनि उहाँले त्यस्तो राम्रोसँग खाना खानु भएको छैन क्या। हाम्रो इन्सपेक्टर हुनुहुन्छ वाङ्गेल लामा होइन, र उहाँलाई चाहिँ मैले मेरो आफ्नो मान्छे पनि पर्छ नि त, त्यो हिसाबले उहाँलाई खाना खानु भन्नु है भनेर भने उहाँहरू प्रहरीहरू पनि गएर तपाईँले खाना खानुपर्छ, तपाईँले जानी जानी यो दुर्घटना भएको होइन, प्रकाशजी तपाईँ राम्रो मान्छे हो भनेर प्रहरीहरूले पनि उहाँलाई भनिराख्नु भएको थियो।
प्रकाश गुरुलाई चाहिँ ती दुईजना नाबालिकाहरू छन् नि, कतिखेर भेटौँ भेटौँ भए होला कि नहोला है?
भएको छ नि, किन नहुनु, उहाँले त एकदम
यस्तो सवारी दुर्घटना जस्तो यस्तो दुःखद कुरा अवस्थामा पार्टी मनाउनेहरूको भविष्य के होला? तपाईँलाई कस्तो लाग्छ? हाम्रो नेपालमा यस्ता कुविचार भएका मानिसहरू पनि छन् र मलाई त दुःख लाग्यो तपाईँले भन्नुभएको केही कुराहरू सुन्दा।
रहेछन्। मलाई नि त्यस्तो त लागेको थिएन। अरूको दुःखमा रमाउनु हुँदैन। प्रकाश भुजेलको दुश्मनै गरेको मान्छे छ भने पनि त्यो दुश्मनलाई दुःख परेको छ भने ऊ सहयोग गर्न जान सक्ने मान्छे हो।
ए भनिसके पछाडि प्रकाश गुरुको त्यो गाडी दुर्घटना भइसकेपछि यहाँ पार्टी पनि मनाए मान्छेहरूले।
पार्टी पनि मनाए रे होइन, गुरु जेल गएपछि अनि भोज पनि खाए रे, बेलुका खुसी हुँदै होइन मासु ल्याएर खाए रे भन्ने सुनेको। अनि भिडियो पनि मलाई आएको थियो होइन, अडियो पनि आएको थियो। अनि जस मलाई खुसी नै लाग्यो एक प्रकारले, यस्ता प्रकारका मान्छेहरू पनि रहेछन् समाजमा भन्ने पनि लाग्यो। विगतमा विरोध गर्यो होला, आफ्नो ठाउँमा थियो, तर यो त सवारी दुर्घटना हो नि त, उहाँले जानी जानी गरेको होइन नि त। उहाँ कति आत्तिनु भयो होला, कति छटपटी भयो होला, उहाँलाई कति गाह्रो भयो होला, त्यो त कसैले कल्पना गर्न सक्दैन नि त होइन। हिरासतभित्र कति दिनसम्म उहाँको अवस्था कस्तो गम्भीर थियो होइन, उहाँ आफै मर्नु न बाँच्नुको अवस्थामा थियो, तैपनि प्रशासनले प्रहरीहरूले उहाँलाई हौसला दिएर, सबैले हौसला दिएर उहाँ अहिले अलिकति फ्रेस हुनुभएको छ, अलिअलि केही खान थाल्नु भएको छ होइन। नभए उहाँलाई मैले के गरेँ के भयो यो भनेर उहाँलाई त्यस्तो भइरहेको थियो क्या। त्यस्तो बेलामा पनि रमाउने खुसी हुनेको जमात पनि रहेछ। अब त्यो जमातलाई के भन्ने, एकजना गुरुले भन्नुभएको थियो तिनीहरूको यति दिनमा नराम्रो हुन्छ भनेर बोल्नु पनि भएको थियो होइन। र हामी त भन्छौँ कसैको पनि नराम्रो नहोस्, तर भगवान्ले फिल चाहिँ गराउँछ क्या।
कसैको दुःखमा रमायो भने उसलाई पनि त्यही दुःख फर्काएर ल्याइदिन्छ क्या। अनि त्यो बेला सम्झिन्छ नि, ओहो मलाई पनि पर्ने रहेछ भनेर। त्यो भएर त्यो सबैलाई आउँछ यस्तो दुःखहरू। अब दुःखमा जिउन सक्नुपर्छ। अब चाहिँ कस्तो भयो होला भने दुश्मनहरूलाई चाहिँ अब प्रकाश भुजेल सिद्धियो, सकियो अब यसको भन्ने भयो होला। प्रकाश भुजेलको शक्ति सिद्धिँदैन नि, त्यो त दुर्घटना हो, एक्सिडेन्ट हो होइन, मान्छेको जिन्दगीमा आएको दुःख हो त्यो त।
सिद्धिँदैन हो। प्रकाश भुजेलको मात्रै भए होइन यो एक्सटेन्ड।
त्यो यस्तो दुःख त प्रकाश भुजेललाई विगतमा कति दियो कति दियो नि होइन। भगवान्ले एउटा परीक्षा लिएको हो क्या, त्यो परीक्षामा प्रकाश भुजेल पास हो।
तपाईँको सुन्नु न सुन्नु, तपाईँको केही मिडियाहरूमा कुराहरू आएको छ, प्रकाश भुजेललाई चाहिँ केही वीर मसान लगाएर हाने अरे के अरूले हाने अरे, के लाग्छ तपाईँलाई त्यो चाहिँ?
वीर मसानले हान्यो रे,
वीर मसान अरू यस्तो वीर खेलाउनेहरूले अरू जान्नेले हाने खाने के,
त्यो पनि हुन सक्ला। अब त्यो
त्यस्तो कुरा नि न्युजमा आइसकेको छ।
यो धर्मका कुराहरू हुन् होइन। अब कतिपय कुराहरूमा मलाई चाहिँ अब विश्वासै लाग्छ। त्यस्तो हो भने त प्रकाश भुजेल माथि पनि त हामीलाई विश्वास लाग्छ नि त होइन।
हानेको छ अरे, बहुत डेन्जर छ अरे, जेलबाट निस्किसकेपछि पनि त्यो वीर मसानले छोडेन भने त ठुलै अनिष्ट हुने पनि हल्ला चलिरहेको छ, मिडियाहरूमा आइसकेका छन्।
अब यस्तो हो, अब प्रकाश भुजेल आफैमा पनि गुरु हो होइन, धर्मगुरु हो। उहाँले भित्र बसेर ध्यान पनि गरिराख्नु भएको छ अरे क्या उहाँको होइन।
ए
उहाँ त आध्यात्मिक मान्छे, उहाँ त एउटा गुरु हो नि त। त्यही हिसाबले उहाँले त्यहीँभित्र पनि कति दिन, आज कति दिन भयो, 4-5 दिन त नखाइकन नै ध्यान गरेर बस्नुभयो अरे। त्यसपछि अब बाहिर आएपछि उहाँले दुईजना बच्चाको लागि राम्रो हुने अथवा म माथि भएको दशा भनौँ न, मैले देखेका सपनाहरू होइन, त्यसमा चाहिँ चाँडो यो एक्सिडेन्ट देखायो नि त।
त्यसो भए प्रकाश गुरुले क्षमा पूजा गर्नुहुन्छ त? जुन मेरोबाट दुर्घटना भयो भनेर निस्किने बित्तिकै क्षमा पूजा गर्नुहुन्छ होला, तपाईँलाई लाग्छ यो विषयमा?
सायद गर्नुहुन्छ होला, तर मान्छेले भन्ला यो नचाहिँदो हावा कुरा भनेर भन्न सक्ला। तर उहाँहरूको विषयमा उहाँलाई यो घटना दुर्घटना हुनुभन्दा अगाडि किन सङ्केत दियो त? त्यहाँनिर पनि छ नि त होइन। त्यो सङ्केत दिनुको अर्थ पनि त छ नि। त्यो सङ्केत दिइसकेपछि उहाँले पूजा अर्चना के गर्नुपर्ने गर्नु पर्थ्यो होला, तर अचानक त्यो पूजा गर्न नपाउँदै त्यो घटना घट्यो नि त। आज बेलुका सपना देख्यो, भोलिपल्ट त्यो भइदियो क्या होइन। त्यो पनि गर्न पाउनु भएन कि उहाँले। त्यो हिसाबले चाहिँ उहाँ निस्किसकेपछि उहाँलाई सायद दिमागमा परेको छ, मनमा परेको छ, उहाँले मानेको भगवान्ले उहाँलाई के भनेको छ त्यो अनुसार अब मैले यसरी जाँदाखेरि चाहिँ राम्रो हुन्छ र उहाँको परिवारलाई राम्रो हुन्छ अथवा मलाई राम्रो हुन्छ भने मैले त्यो गर्नुपर्छ भनेर उहाँले गर्नुहुन्छ।
अब प्रकाश भुजेलको आशा गरेर बस्ने मान्छेहरू धेरै छन्।
हजुर,
प्रकाश भुजेलले मलाई दुई छाक टारिदिएको छन् होइन, प्रकाश भुजेलको आशा गर्ने धेरै छन् क्या, कैयौँ व्यक्तिहरू छन्।
छन् छन्, धेरै छन्। हजुर,
अब चाहिँ प्रकाश भुजेलले चाहिँ मानव सेवा आश्रम कसरी चलाउनुहुन्छ होला त अब बाहिर निक्लिसके पछाडि?
अब विगतमा जसरी चलाउनु भएको थियो त्यसरी नै चलाउनुहुन्छ।